अहिले नेपालको फुटबल सम्बन्धी कन्टेन्ट क्रिएटरहरूको कमेन्ट बक्समा यस्तै कमेन्टहरूले चाहिँ मजाले भरिरहेको होला र यो भर्नु स्वाभाविक कुरा पनि हो। तर स्वाभाविक कुरा भन्दैमा यसरी कमेन्ट गर्नु भने कुनै पनि अधिकारले दिँदैन, कुनै पनि तपाईँको व्यक्तित्व मामलाको कुरा होइन यो। यो नेपालको जनताहरूले मात्र होइन, फुटबल फ्यान्सहरूले मात्र होइन, एन्फा जस्ता फुटबल सम्बन्धी संस्थाहरूले पनि यो कमेन्ट गर्नलाई, यसरी भन्नलाई पाइँदैन। किनकि नेपालको जुन पनि प्लेयरहरूले चाहिँ अहिले खेलिरहेको छ, त्यो प्लेयरहरूलाई चाहिँ नेपालबाट चाहिँ कुनै पनि लगानी छैन। उनीहरू आफै खेलेर आएको छ, आफ्नो दुःखले आएको छ, आफ्नो मेहनतले आएको छ यो ठाउँसम्ममा। भोलि यो टुर्नामेन्ट सकिसकेपछि उनीहरू आफै दुःख गरेर खान्छ, कहाँ गएर के काम गरेर खान्छ, कसरी खाइरहेको हुन्छ, कसरी जिइरहेछ, त्यो कसैलाई मतलब हुँदैन। अहिले गेम हुँदाखेरि चाहिँ यसरी कमेन्ट गर्नु, खेलाडीहरूलाई गाली गर्नु कुनै पनि अधिकारले दिँदैन, कुनै पनि मानवताले दिँदैन। त्यही भएर चाहिँ यदि सुरुमा चाहिँ यस्तो कमेन्ट गर्नु छ अथवा चाहिँ नेपाल हार्यो भनेर चिन्ता छ भने चाहिँ फुटबलमा चाहिँ लगानी गर्नुहोस् र खेलाडीहरूलाई चाहिँ बचाउनुहोस्। यदि खेलाडीहरूलाई बचाउन सकिँदैन भने यसरी चाहिँ कमेन्ट पनि गर्न चाहिँ हामीलाई चाहिँ मानवताले दिँदैन र आफ्नो व्यक्तिगत त्यो इज्जतले पनि दिँदैन भनौँ न। यसरी चाहिँ कमेन्ट गरेर चाहिँ केही पाउने पनि होइन। र उनीहरूले जसरी खेलिरहेको छ, एकदमै टफ खेलिरहेछ, आफ्नो लेभलको गेम खेलिरहेछ। आफूभन्दा ठुलो आइसकेपछि त हार्नु यो स्वाभाविक कुरा नै हो।